बिस्तारै बिस्तारै बिस्तारै, छेक्ने छेक्ने छेक्ने, बिस्तारो। उता पल्लोपट्टि जाने मास्के दाइ, तपाईँ उता पल्लोपट्टि जानु।
क्यामेरामा आउनु नि, क्यामेरामा।
पक्र्यो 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 पक्र्यो। गोल है, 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 गोल। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि चमाचम beautiful lovely super hit big fan चाहिँ सिधै युकेबाट पनि मुन्टिसकेको छ अरे है। त्यो भएर पनि पथरी मुन्टिनु न दाजु पनि भनेर हाम्रो भाइले, बिग फ्यान भाइले पनि बोलाइसकेको छ भने उता मास्के दाइ र हाम्रो जाँटा बाजे दाइ पनि रेडी अवस्थामै छ होइन। आज युकेबाट आएको बिग फ्यान भाइलाई भेट्नुको लागि गटङटङ हाम्रो स्कुटी चाहिँ हस्पिटलमा बिरामी भएर पनि उपचारकै क्रममा अहिलेसम्म पनि छ होइन। त्यसको त मुटु कलेजो के के फेर्नु पर्ने अरे भने अञ्जना किराँतीको स्कुटी अब लिएर पनि म गटङटङ पथरीतिर मुन्टिँदैछु होइन। अब चमाचम नै भ्लगहरू पनि आउँछ होला साथीहरू। अब पथरी पुगिसकेपछि चमाचम मुद्दा मिलाएर आज के के चाहिँ गरिन्छ त, कति चाहिँ हाँडी घोप्टेकै मात्रै मुद्दा मिलाउनु होइन। अब सासूको छोरी चाहिँ सरी बिचरालाई चाहिँ अब जानु त ऊ पनि खोज्थ्यो होला, यता अञ्जना किराँती पनि जान्थ्यो होला, तर अब अहिले यस्तो चर्को घाम छ, हामी जाँदैनौँ भन्ने खालको चाहिँ कुरा गरेर भित्रबाट त जाउँ जाउँ भइरहेको थियो होला, बाहिर थुतुनाले चाहिँ होस् जानु तपाईँ पनि भनेर भनेपछि म चाहिँ गटङटङ जाँदैछु है साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट भटभटेलाई पनि रगत सगत पनि लगाइयो है। हाम्रो जाँते मदन चोकमा आएर पनि अब यहाँबाट चाहिँ सन्न न बिग फ्यान भाइलाई भेट्नुको लागि फुल एक्साइटेड पनि भएको छु म है। अब जानु पनि पर्छ आज। अब रोइला बबालै पनि हुन्छ होला हुनु चाहिँ है साथीहरू। रमाइलो गर्नुपर्छ होइन, कहिलेकाहीँ यो खालको भ्लग पनि त लाउनु पऱ्यो नि त होइन। अब कति हाँडी घोप्टेकै मात्रै थुतुना लोक सान्नु हौ भन्ने पनि हुन्छ। आज फेरि कस्तो पनि हुन्छ भने अलिकति एक्स्ट्रा पनि हुन्छ क्या। अब सबै लड्कै लड्का होइन, सासूको छोरीको टिमहरू पनि कोही पनि छैन फेरि अहिले के। अनि भनेपछि अब बुङ्गै बुङ्गा भएपछि त बवाल हुन्छ, इन्जोय हुन्छ। त्यो भएर पनि आज अब चारजना भेटिन्छ, ईश्वर दाई होइन, जाँठा बाजे अनि भाइ गरेर मसँग चारजना हुन्छ। अब पथरी नै चाहिँ बसिँदैन होला मेरो विचारमा, पथरीदेखि टाढै कतैतिर चाहिँ केटोले लान्छ पनि होला। अब जता भन्छ बिग फ्यानले त्यतैतिर मुन्टिने हो होइन। समय हाम्रो, मकै उसको, चमाचम। हेलो I love you भन्ने हो, हिँड्ने हो। तर भाइ पनि सर्ट टाइमकै लागि पनि आएको रहेछ अलिकति। हिजो अस्ति पनि भर्खर हो आएर पनि गएको हो। अहिले चाहिँ अब यस दुःखद घटना भएर चाहिँ ऊ चाहिँ आएको रहेछ होइन। तर पनि अब इन्जोय गरौँ न, दाईहरूसँग भेटौँ न भनेर पनि ऊ चाहिँ मलाई पनि कल गर्यो अहिले होइन, भर्खरै। त्यो भएर म पनि चट्ट अब जाँदैछु होइन। माया भनेको त्यस्तो हुँदो रहेछ होइन। अब बिचरा भाइले अब दुःखमा हुँदाहुँदै पनि दाजुहरूलाई भेट्छु, गफसफ गर्छु, मन अलिक हल्का हुन्छ भनेर पनि उसले चाहिँ अब भेट्नु पनि खोजेको रहेछ। ल साथीहरू, अब जङ्गलतिर लाग्यो होइन। कहाँ जानु अरे त हामी? कहाँ अरे?
हिँड्नु न पहिला।
आम्मामा। दाइले अब हिँड्नु भन्दै हुनुहुन्छ, कहाँ जानुपर्ने थाहा छैन है साथीहरू। अब लाग्यो होइन। आज यतै बस्नु?
चारजना जोडी लानु खोजेको, मान्दैन।
ए, उसलाई अघि ऊ पनि हुनुहुन्थ्यो त नि, अघि ऊ पनि हुनुहुन्थ्यो त जेठा बाजे पनि।
के हो अब नजाने।
आमा पथरी स्टेसन दाइ साथीहरू, यो पूर्वको पथरी स्टेसन।
ए केरा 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 ल सस्तो मस्तो
आयो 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 आयो, चमाचम आयो केरा। हालिरहेको छु नि।
ए
मेरो आइसक्यो गाडीमा
मायाको पोको के हो यो?
भिडियो बनाउनु
भिडियो बन्छ त अनि मासले जहाँ जान्छ त्यहीँ हुन्छ मायाको पोको।
मायाको पोको है,
यो सन्ते भाइले काम नपाएको हेर त, म झिलझिलेबाट दमक दमकबाट यहाँ पथरी आइसक्यो त।
मायाको पोकोलाई नि भेट्नु आएको नि।
मेरो गाउँको हो नि त्यहाँनिर भाग्यमानी हो, भाग्यमानी।
ए तपाईँ गाउँको हो? तपाईँको चेली हो? न म त उडाइदिनु पऱ्यो भने बिहे गरेको।
ओइ गाडी आयो पूर्वी नेपाल। दाइ आज साइकलिङ ग्रुप उहाँ माथि उसमा के अरे रमिते होइन, माथि उसमा के भन्छ
अब उतै गयो
कसरी दाइ यो चना?
है।
50। चना खाँदै खाँदै जाउँ न, दिन त दाइ एउटा दिन न, टोक्दै टोक्दै जाउँ न।
तपाईँ कुदाउने खाने ल, जाउँ जाउँ झट्ट झट्ट।
भनेको
के गरेको हौ दाइ फेरि हौ?
व्यापार गर्न पाइँदैन, के गरिब हुन पाइँदैन, गरिबले ठाउँ पाउँदैन।
पाइन्छ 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 पाइन्छ, पाउँछ।
अनि ए भटमास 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 सस्तो मस्तो चेली बेटीहरू यो खायो भने बुढाले
एउटाको टाउको मुख छैन रहेछ। म यहाँ आऊ, मेरो फुल आउँदैछ कि धरानबाट, अनि यहाँ पर्खिन आएको नि।
कस्तो लाग्यो?
ठिक छ।
यो खायो भने बुढाले के छ भन्नु लानु सस्तो मस्तो।
खेचार्छु बुढालाई, खेचार्छु।
खेतार्नु त बाफ्रे, हाम्रो दिदी त क्या कडा हुनुहुन्छ यार।
बुढी नै भेचार्ने बुढालाई।
अहिलेको जमाना हेर न आफै।
लु जाउँ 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 जाउँ।
के जहिले मायाको खेलाएर हिँड्नुपर्ने मैले?
गर्छ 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 गर्छ।
यो बाटो त अब हिँड्नु भएन,
यो त नि ससुराल घर जाने बाटो हो नि, उहीँ हो। जातेबाट पनि आउँछ नि त यतैबाट। ल साथीहरू, अँ नजिकबाट नजिक हो।
अनि जाँदैबाट त नजिक हो।
लु जाउँ जाउँ जाउँ, लु जाउँ जाउँ जाउँ।
औ के भयो?
पर्खी पो रहेको रहेछ, लु जाउँ।
ओ लिम्बू दाइ,
के लिन आँटेको फेरि दाइले? के लिन आँट्नु भएको? ए माथि पनि पाउँछ त पेट्रोल त? अँ कान्छी चोकमा पाउँछ, मेरो ससुराल घर छेउ त्यतै हो नि त।
पर त कान्छी चोकमा जाउँ।
ल साथीहरू, अब पथरी जाँतेबाट पनि जाँदा हुन्छ पथरीदेखि मासतिर, तर अब हाम्रो दाईहरू चाहिँ अब कुन डाँडा हो कुन डाँडा हो, रमी त छेउ नै रहेछ त्यो भनेको चाहिँ लिम्बू डाँडा भन्ने चाहिँ होइन। अब यतै हुँदै हुँदै सर जानुपर्ने अरे। अब यतैबाट जाउँ न त, अब चिसो ठाउँ है, चमाचम हुन्छ नै होला पक्का पनि। अब यता चाहिँ हामी दसैँमा मात्रै मुन्टिन्छौँ। म ससुराली घर यतै हो मेरो, टिका लाउनु आउँछौँ यो बाटो है, निधार बेच्नुको लागि। कान्छी चोकतिर हो मेरो ससुराली घर। अब यता धेरै नेवारहरूको बस्ती छ यहाँ माथि माथि चाहिँ भने मेरो साथी हर्कजङ किराँतीको पनि हाउस चाहिँ यतैपट्टि हो। अब आज चाहिँ पाठा बेच्नुको लागि कता पुगिरहेको छ केटो सोमबार। अँ पानी चाहिँ परेन, पर भने चाहिँ गिदी हुन्छ क्या फेरि, पानी पऱ्यो भने चाहिँ गिदी हुन्छ क्या दाइ
कहाँ पानी पर्दैन, पानी पर्दैन।
दिन।
पाहाड हेर्नु न, माङ्गो किन पानी कालो चस्मा लगाएपछि त अनि कालो चस्मा लगाएपछि त अनि पानी परेको देखिन्छ नि।
त्यही त।
केटी हेर्न गएको अरे कि, केटी चाहिँ एकदम राम्री होइन, अनि केटा टक्क अब केटीले चाहिँ पत्याउँदैन भनेर, अनि केटीले पत्याउँदैन भनेर कालो चस्मा लगायो अरे।
अँ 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 केटाले
कालो चस्मा लगाएर टक्क गएर हेरेको अरे, यस्तो राम्री केटीलाई कालो चस्मा लगाउँदाखेरि काली देखेछ क्या, ए मन परेन भनेर फर्केर आएछ।
काला सोना। ए
भरे त फेरि अनि भोलिपल्ट बजार घुम्न आउँदा त चस्मा नलागेको, त्यही केटी देखेर त दङ्ग परेर मेरो भाग्य खराब, यति राम्रो केटी होइन मैले पाइनँ, खत्तम भयो भनेर घरमा गएर अनि बाउलाई र आमालाई कुटेको अरे लठुवाले।
अँ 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 लटुवाले।
लठुवाले कस्तो लाग्यो यो?
ठिक छ, एकदम ठिक छ।
त्यसले गर्दाखेरि कालो चस्मा लगाएर नहिँडौँ साथीहरू, आँखा भनेको आँखा हो, कालो चस्मा खोलेर हेरौँ केटी माग्न जाँदाखेरि।
अँ चमाचम।
चमाचम झमाझम उतानो पान कि कता के के हामी जान्दैनौँ होइन, त्यो डाइलेक्ट चाहिँ हाम्रो चमाचम भाइको, म चाहिँ भनेको मायाको पोको।
मायाको पोको दाइ र म पनि अहिले चाहिँ चमाचम अब हिँडेको हिँडेको छौँ। साथीहरू अघि अघि गइसक्यो, हामी त्यहाँ पछि पछि अब भ्लगिङ गर्दै गर्दै पनि हिँड्नुपर्ने हुन्छ होइन। आम्मामा खेतहरू पनि कति हरियो बनाएको। यहाँ त धान पनि दुई बाली तिन बाली हुन्छ नि त
तिन बाली हुन्छ यहाँ। यो जग्गाहरू बेच्नै मान्दैन तिन बाली हुन्छ, त्यही भएर नपढेको क्या।
है,
म त भर्सक प्लोटिङ यस्तो जग्गाहरूमा नगरौँ, धान खेती गरौँ, इन्डियाको चामलहरू नखाउँ होइन, श्रमदान गरौँ, आफै मेहनत गरौँ, कमाउँ खाउँ, वल्लो घर पल्लो घरको साथीहरू सबै मिलेर श्रमदान गर्नु,
नखाउँ गरौँ, श्रमदान गरौँ।
त्यही नै हो सबैभन्दा राम्रो।
दाईको पनि सोच चाहिँ एकदम लभली छ नि, त्यही भएर पनि म दाईसँग चमाचम हिँड्छु भने है। ल अब चाहिँ यति भन्दै चाहिँ हामी सर अलिक स्पिड पनि हिँड्नुपर्छ साथीहरू। चाहिँ हामी मिक्लाजुङ गाउँपालिका पनि छिर्यौँ होइन। अब मासतिर उकालो जाँदैछौँ, यो पनि रमिते जाने बाटो नै हो होइन। अब रमिते हुँदै हुँदै नै रमिते भन्दा ओरतिरै होला लिम्बू डाँडा भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ पहिलोचोटि सुनेको पनि होइन, बाटो यही नै रहेछ। लिम्बू डाँडा कस्तो छ त साथीहरू, पुगेपछि नै थाहा हुन्छ है। अब अहिले लगभग 3 3:30 पनि 3:30 भयो दाइ छैन, 2 बज्यो, 2 क्रस पनि भइसक्यो है। बिस्तारो जाँदैछौँ भने जाने मान्छेहरूको लहरको त यति छ यति, अहिले फेरि फर्किनेहरू पनि त्यति नै हुन्छ, यताबाट जानेहरू उतै तन्किने पनि त्यति नै हुन्छ, होटलहरू यस्तो प्याक हुन्छ है। अब आज चाहिँ हामी चारजना मात्रै, जाँठा बाजे दाइ चाहिँ मुन्टेन पनि होइन, उसको चाहिँ अब सिटी सवारी कुदाउनु भएर पनि ऊ आउनु पनि पाएन, आफ्नो व्यवसाय हेर्नु पर्यो उसले। सबभन्दा लास्ट त हामी नै पऱ्यौँ त, अलिक स्पिडमा कुदाउने बेला भयो त हौ। एकछिन एकछिन मास्को दाइ पनि आउँछ एकछिन, यहाँ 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 यो अलिकति योबाट पनि सर्ट हान्छु।
के गर्ने हो?
बिस्तारै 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 बिस्तारै, छेक्ने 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 बिस्तारो। उता पल्लोपट्टि जाने मास्को दाइ, तपाईँ उता पल्लोपट्टि जान्नु। पक्रे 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 पक्रे, ग्वाल है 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 ग्वाल। फेरि फेरि अब एक एक लट एक लट एक लट गएर कुद्नु नसक्दो रहेछ नि त।
यो ठुलो खालको छ र।
लु ग्वालेको पनि छ, लु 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 दाइ खेदा त। फाइनली साथीहरू हामी चाहिँ अहिले यो रमिते जाने बाटो पर्दो पनि रहेछ होइन, लिम्बू डाँडा पनि भन्छ। लिम्बू डाँडामा चाहिँ अब तल गर्मी मासतिर शीतल खानुको लागि पनि चमाचम हामी चाहिँ दाईहरूसँग अनि स्पेसली युकेबाट आएको भाइसँग पनि लोकल घडी चरा ढुङ्गाउनुलाई पनि हामी मुन्टी सक्छौँ भने उहाँ चाहिँ फेरि मेरो फुल बिग फ्यान पनि हुनुहुँदो रहेछ। तपाईँ चाहिँ कहाँबाट मुन्टिनु भएको अरे?
म चाहिँ तरबाट।
तरबाट। सो सरी, उहाँ चाहिँ फेरि एकदम बिगेस्ट फ्यान अरे मेरो होइन। उहाँहरूको गाडी चाहिँ यहाँनिर छ, ठ्याक्क रोकेर मेरो थुतुना देखिसकेपछि होइन दाइसँग गएर एकपल्ट भिडियो चाहिँ बनाउँछु पनि भन्नुभयो, भिडियो पनि बनायौँ, खुसी लाग्यो, धन्यवाद होइन।
एकदमै जुर्यो क्या, जुर्यो मलाई चाहिँ भेट्नुको लागि।
इन्जोय जुरो है, इन्जोय गर्नु होला तपाईँहरू पनि, हामी पनि इन्जोय गर्नै आएको है।
तपाईँ भेट्ने ओछ्यानमा बसेर तपाईँको मात्रै भिडियो हेरिरहेको छु म।
ए हेरिराख्नुहुन्छ, फ्यामिलीसहित मुन्टिनु भएको?
ओछ्यानमा बस्छु तपाईँ। हजुर,
ल उहाँहरू चाहिँ फ्यामिलीसँगै मुन्टिनु भएको रहेछ। ल ब्रदर ल ल हस् हस्।
ओके, thank you.
भने अब यहाँनिर चाहिँ अब घडी चरा चाहिँ हाम्रो साथीहरूले पक्रिनको लागि रेडी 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 पनि गर्दै हुनुहुन्छ। अब मालभित्र छ
घडी चराहरू, घडी के पऱ्यो यो?
घडी चरा
ए घडी
माल आयो, लु ल्याउनु त माल हेरौँ। आमा बड्का छ जस्तो चाहिँ साथीहरू, माल बड्का जस्तो, माल कडक छ होइन। अब चमाचम यसलाई त अब ढुङ्ग्राउनै पर्यो, मौसम यस्तो छ। अब त्यति तलबाट 210 रुपियाँ लिटर तेल डढाएर मुन्टिसकिसकेपछि त्यही पनि रमितेमा है, रमितेदेखि मुनतिरपट्टि रमिते जाने बाटोमा हेगेरे छ घडी चरा पनि बबालै छ।
मुन्ती रमिते जाने बाटो।
अब यसलाई चाहिँ आज फेरि लोरिन्दान सेक्वा कर्नरमा चाहिँ हामी अब आज यसलाई कारवाही गर्नुको लागि एकदम रेडी अवस्थामा भनौँ। हाम्रो मास्के दाई मायाको पोको
म त सुत्केरी भएको बेला मात्रै खानु मन लाग्छ हौ भाले।
दाईलाई चाहिँ खालि सुत्केरी मायाको पोको चाहिने होइन। हाम्रो दाईलाई पनि घिचाउनै पर्ने छ यो होइन।
यसको आज आइटम खिचिसकेपछि मास्के दाईको कस्तो कस्तो चाहिँ आउँछ दाईको फेरि भाइब्सहरू भरे हेर्दै जाउँ है साथीहरू।
ओ
ल ब्रदरलाई पनि धेरै धेरै धन्यवाद है।
यसको
लु अब यसलाई चाहिँ चमाचम मुद्दा मिलाएर यसको चाहिँ के के झिक्नु पऱ्यो भने नि,
व्यवस्था गरिहालौँ त।
हजुर
यसको चाहिँ तिते आइटम पनि झिक्नु पऱ्यो, पुरै बलात्कारै गरिदिन्न के के गर्नु।
रुद्राक्ष एउटा एउटा तपाईँहरूलाई यो भित्रको
यसको त्यो गेडा छ नि, गेडा दुईटा गेडा चाहिँ अलग्गै पोलेर मलाई चाहियो है।
रुद्राक्ष। ए ल मास्के दाईलाई, मायाको पोको दाईलाई।
किन थाहा छ? यो दिलकुमारीहरूलाई फकाउन लागि चाहिँ यसको गेडा चाहियो मलाई।
अलिक ल ल ल
कि गेडा हुँदैन हौ यसको।
हुन्छ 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 हुन्छ।
यो ठ्याक्कै आज चाहिँ हामी यो रमिते जाने बाटो लोरिन्देन सेकुवा कर्नरको ओनर हुनुहुन्छ उहाँ, नाम भनिदिनुहोस् त तपाईँको।
उहाँ चाहिँ
हिम लोरिन्देन।
हिम लोरिन्देन
हेम लोरिन्देन,
हजुर हिम लोरिन्देन हो।
नाम चाहिँ भनिदिनुहोस् तपाईँको। हिम लोरिन्देन सेकुवा कर्नरमा आएको छु।
हेम लोरिन्देन
हाम्रो चमाचम लाटागाडा फ्रेस हाउसको प्रोपाइटर, यता मायाको पोकोको प्रोपाइटर, यता हिम लोरिन्देन सेकुवा कर्नरको प्रोपाइटर, म चाहिँ उहाँहरूको साथी है, दाइ भने पनि साथी भएर पनि हामी यहाँ आएको छौँ। तपाईँहरू पनि आउनु होला यहाँ लोकल भालेको के अरे घडी चरा अरे यो
घडी चराको आइटम खिच्नुको लागि चमाचम जति पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ होइन साथीहरू, यस्तो चिसो ठाउँ बबालै छ। रमिते त पक्कै पनि मुन्टिनु नै हुन्छ होला तपाईँहरू पनि होइन। मुन्टिँदाखेरि चाहिँ हाम्रो लोरुङ दाईको पसल चाहिँ फर्स्ट सुरुमै आउँछ होइन दाई, सुरुमै आउँछ,
सुरुमै
सर अब एकचोटि उता भित्रतिर घुमाइदिनु।
आउनु होला, एकदम राम्रो छ। म हजुरहरूलाई सर र घुमाइ पनि दिन्छु। यहाँको अब तपाईँको भाइब्सहरू पनि एकदम मजाका, सिनहरू पनि ब्याकग्राउन्डको सिन पनि अब अहिले चाहिँ अलिकति घाम मजाले लागेको पनि छैन र पनि चमाचम देखिन्छ। यो तलतिरपट्टिको चाहिँ दमकहरू होला, उर्लाबारी होला है साथीहरू। अब यसलाई चाहिँ भरेमा झुम गरेर म हल्का हान्छु पनि भने यहाँ अगाडिपट्टि दर्शन खाजा घर पनि छ। तर यो लोरुङ होटल हाम्रो दाईको चाहिँ दामी पनि छ भन्ने खालको कुरा पनि गर्नुभयो हाम्रो मास्के दाईले पनि होइन। बबालै बनाउनुहुन्छ यहाँ त यति आनन्द पनि आएको थियो हामी बसेर खाँदाखेरि। अब शनिबार शनिबार त यति धेरै प्याक पनि हुन्छ, खाने ठाउँ पनि हुँदैन, बसेर खाने ठाउँ पनि हुँदैन भन्ने खालको कुरा पनि गर्नुभएको थियो। साँच्चै नै त्यस्तै नै पनि रहेछ होइन। अब आज हामी बसेर यहीँ रमाइलो गर्छौँ। म पनि यस्तो रमाउँदैछु यहाँनिर होइन। आज अब सुनसान ठाउँमा आएर बस्दाखेरि सासूको छोरी त छैन र पनि चमाचम आनन्द पनि लिइरहेको छु है। यताबाट हावा पनि चिसो चिसो आउँदैछ, शीतल छ मौसम भने हाम्रो साथीहरू चाहिँ पछाडिपट्टि कटेजमा बसेर पनि चमाचम भिडियो एडिटिङ पनि गर्दैछ होइन। दुई चारवटा भिडियोहरू पनि सुट गरिदिएँ, अब दाईहरूले लगाउने भनेर पनि युट्युबमा फेसबुकमा लाउनु लागि भिडियोहरू पनि बनाइदिउँ है। अब यहाँको चाहिँ यो चाहिँ लोरिङदेन सेकुवा कर्नर है, यो चाहिँ पहिलो टर्निङमै पनि पर्छ भने यता ब्याकग्राउन्डमा गेट पनि छ। त्यो गेटको सबभन्दा फर्स्ट होटल नै हो यो है। यहाँ खानेकुरा चाहिँ एकदम दामी नै बनाउनुहुन्छ भनेर हाम्रो यहाँ मास्के दाई ईश्वर दाईले पनि र हाम्रो सन्तोष दाईले पनि भनेपछि यहाँबाट हामी उकालो जानु पनि सकिनौँ भने धेरै साथीभाइहरू चाहिँ चमाचम जाँदै पनि हुनुहुन्छ होइन। अब माथि अझै यहाँभन्दा अझै माथि चिसो हुन्छ भनेर पनि जाँदै हुनुहुन्छ भने हामी चाहिँ यहीँ बसेर भाले घडी चरा चाहिँ ढुङ्ग्राउने पनि हो। अब प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै पर्खिनु चाहिँ पर्छ, एकछिन टाइम लाग्छ। अनि हामी ढुङ्ग्राउँदै गरेको पनि चमाचम भ्लगिङहरू गर्नेछौँ होइन। भाइ पनि युकेबाट आएको भने हाम्रो एकजना दिदी पनि भर्खर भर्खर युकेबाट मुन्टिनु भएको छ, बुधबारे फडानी बुधबारेको दिदी पनि बाबा सिस पनि उहाँले मलाई चक्लेट सक्लेट लिन्छ आउनु नि पनि भन्दै हुनुहुन्थ्यो भने आम्मामा, कस्तो दामी देखेको यार साथीहरू, बाफ हे के अरे ठाउँ त ठाउँै होइन, आम्मा यस्तो दामी देखेको छ यार। यस्तो ठाउँमा रमाउनु चाहनुहुन्छ, यस्तो भ्यू हेर्नु चाहनुहुन्छ भने चाहिँ ठ्याक्क रमिते डाँडा पहिलो होटल, पहिलो टर्निङकै होटलमा मुन्टिनु होला होइन। होटल पनि हजुरहरूलाई हामी देखाइन्छौँ। यहाँनिर यो होटल दाजुहरूको चाहिँ एकदम मजाको पनि हुनुहुँदो रहेछ दाजु दिदीहरू पनि होइन। अब खानेकुराको परिकारहरू पनि तिते सिते पनि सबै नै बनाइदिनु हुन्छ, हाँसहरू पनि पाउँदो रहेछ। अब के हाँस चाहिँ खानुहुन्छ भनेर हामीलाई सोध्दै पनि हुनुहुन्छ दाजुले, तर हामी हाँस चाहिँ नखाने, अब कुखुरै बनाइदिनु न भनेर हामीले कुखुरै बनाउनु पनि लायौँ भने हाँस चाहिँ चर्दैछ पनि छ है। अब यहाँको घडी चराहरू भनेको फेरि किरा फटेङ्ग्रा घिचेको होइन, कुवाको पानी घिचेको चमाचम नै हुन्छ है।
यताको बाटो गयो भाइ।
जति पनि मेरो साथीहरू भ्लग हेर्नुहुन्छ होइन, भिडियो रिल्सहरू हेर्नुहुन्छ टिकटकमा, अब रमिते डाँडातिर मुन्टिँदै हुनुहुन्छ भने पनि चमाचम हाम्रो दाईलाई पनि सम्झनु होला, माया गरिदिनु होला है। भने अब यहाँबाट ब्याकग्राउन्डबाट चाहिँ कस्तो देखिन्छ होइन, म यहाँ होटलको पछाडिपट्टिबाट पनि देखाउने छु है साथीहरूलाई। अझै यहाँदेखि पछाडिपट्टि चाहिँ अझै राम्रो पनि देखिन्छ जस्तो लाग्यो। ब्याकग्राउन्डको सिन हेर्नु त बबालै देखिएको छ है। अब प्रकृतिसँग रमाउने साथीभाइहरू चाहिँ होइन, यस्तो ठाउँहरू चाहिँ अब घुम्नु मिस नगर्नु होला भन्छु म चाहिँ होइन। अब म चाहिँ कहिलेकाहीँ, अब सधैँभरि नभए पनि कहिलेकाहीँ चाहिँ यसरी साथीभाइहरूसँग गेट टुगेदर हुन्छ पनि, त्यो भएर पनि आज चाहिँ भाग्यवश मौकावश भनौँ न, भाइसँग फेरि पनि जोडिने मौका पाएँ। युकेबाट अब थोरै टाइम मात्रै लिएर आएको, दाइ आउनु न भनेर पनि भाइको रिक्वेस्टमा पनि म मुन्टेको यहाँनिर है। भने यहाँ पनि रुम थप्नुकै लागि होला सायद है, उहाँहरूले फेरि बढाउँदै हुनुहुन्छ। अब उहाँहरूको होटलले पनि राम्रो गति पनि लिँदैछ। स्पेसल कोदोको आइटमहरू पनि रहेछ है फेरि। त्यो आइटमहरू चाहिँ फेरि चमाचम ढुङ्ग्रिसकेको छ। साथमा अकबरे होइन दाइ, गन्ध कस्तो छ? सेन्ट आगो बबाल चमाचम।
टाक गरेर।
दाइले पनि ढुङ्गाइसक्नु भएको? आम्मा, भाइ ढुङ्ग्राउने अकबरे अकबरे हौ। टोक त लु, एउटा टोक त गडम्मै म्युजिक आउनु पर्यो। घड्याक्क आयो त हौ। अब मेरो पनि, म पनि ढुङ्ग्राउनु पऱ्यो, कस्तो चाहिँ आउँदो रहेछ मेरो चाहिँ। साँच्चै रहेछ नि त यो। ओरिजिनल हो नि त, ओरिजिनल। अब काँक्रा पनि हेर्नु त, यहीँ बारीमै फलेको काँक्रा यो साथीहरू फेरि। अरू कुरा त्यस्तै हो कि घडी चराको तिते चाहिँ मलाई पनि साह्रो मिठो लाग्छ।
मलाई त दामी लाग्छ कि यो त। मैले बिर्सेँ तैँले घडी चरा भनेको के हो, के हो भनेर मैले बिर्सिन्छु क्या तैँले।
बिर्सिनुहुन्छ?
के हो घडी चरा?
कुखुरा हौ।
ए।
भाले।
ए, भालेलाई
घडी चरा।
ए।
अनि बिहानै अनि 4 बजी नै कुकुरी काग दिँदैन त नि घडी।
कालो रम।
कालो रम। संसारमा सबैभन्दा आयु कम हुने त कुखुरै होला हौ जाँठो।
होला पनि।
झिँगा।
हँ?
झिँगाको।
संसारमा सबभन्दा छिटो उठ्ने, छिटो उठ्दैमा मान्छे बाँच्छ र भन्छ, त्यो कुखुरा त अरे त नि, सबसे छिटो उठ्ने अरे कुखुरा अरे।
झिँगाको 6 आयु हुन्छ।
सबसे छिटो।
हँ?
झिँगाको 6 दिन।
मच्छरको 3 दिन हुन्छ।
मच्छरको थाहा छ, झिँगाको 6 दिन हो। अर्को उसले उत्पादन गरेपछि मरिहाल्छ।
कुखुरा त अनि तपाईँको छिटो उठ्ने, अब मान्छेले भन्छ त कुखुराको डाकमा उठ भन्दैन उहिलेको बुढाबुढीहरूले, हो कि भन्नु त? तर निरोगी हुँदो रहेछ हौ छिटो उठ्ने मान्छे क्या।
सबेर सुत्ने, सबेर उठ्ने मान्छे निरोगी हुन्छ।
त्यहाँ फलेको रहेछ क्या खोर्सानी, टिपेर लिएको हो नि त यो आइडिया।
मान्छेको आयु लामो बनाउनु छ भने के गर्नुपर्छ थाहा छ? लु भन्नु त कति, अनि म भनिदिन्छु।
रक्सी खानु हुँदैन मेन त।
हँ? रक्सीभन्दा कडा हो त्यो।
मैले थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ।
होइन।
दाइले भन्नु खोजेको मैले थाहा पाइसकेँ।
लु भन्नु त।
दाइले भनेको चाहिँ बुढी नरम हुनु पर्यो क्या। उसले खालि बुढीतिरै लान्छ दाइले क्या, भाउजूतिरै।
त्यतै घुम्छ, होइन, जुन चाहिँ भेट्यो त्यतै पुग्छ क्या कुरा चाहिँ। माया लास्टै माया गर्छ नि त उसले अझ।
होइन, राक्षसनी बुढी पऱ्यो भने नि त्यसको हड्डी, बुढाको हड्डी पसली घोटेर पनि कहिले पनि अघाउँदैन अरे। संसारमा धेरै पैसा चाहिने भनेको मायाको पोकोहरूलाई हो। नभए भने यो नेताहरूलाई नि तल लाउन भने 2 मिनटमा सक्छ बुढीहरूले।
बुढीले?
त्यस्तो।
तर यस्तो पनि हो, बाहिर छ जतिसुकै डन भयो भने नि दाइ, घरको बुढीसँग लुत्रुकै हो नि त जो पनि।
त्यही त।
त्यो डनको पनि नि अब नेपाल हल्ला पनि डनहरूको पनि हेर्नु कि बुढी खतरा हुन्छ क्या।
त्यही त भन्दैछु त, नसक्ने ठाउँ भनेको साउदी हो। साउदीमा एउटैले अब चारवटा पाँचवटा बिहे गर्न दिएको सरकारले।
बुढी
अनि त्यो भौगोलिक क्षेत्र त्यत्रो धेरै छ, पब्लिक यति छ। अनि
230 वर्ष बसेको बाँचेको मान्छे पनि देखेँ यार साउदीमा मैले, न्युजमा दिएको थियो।
होइन होला त्यत्रो त हौ दाइ,
हड्डी मात्रै छाला सानो सानो होइन, हड्डी मात्रै खाङ्राङ। अनि देखियो त्यो पनि, अनि मरेर जन्मै जन्म बाँचे जस्तो पो भयो, म छक्क परेको।
230 वर्ष त गाह्रो न।
खै उयो कहाँ गएछ मासु?
काँक्रा चाहिँ दुई चारवटा खानु पर्थ्यो होला हौ फेरि भन्नु त।
ल ल ल ल मासु, त्यो चादर कहाँ छ तिम्रो?
नुन माग्नु है दाइ, नुन पनि नुनसँग
नुन र काँक्रा।
नुन फाल्टै ल्याउनु लाउनु है।
नुन फाल्टै।
त्यस्तो देखेँ मैले चाहिँ होइन।
अझै काँक्रा चाहिँ नि दाइ यो अगाडि खोर्सानीसँग सिलौटामा पछि खोर्सानीसँग नि अलिकति जिरा लाएर भए चाहिँ थोरै जिरा लाएर पिस्नु लाउनु त। बियर खाँदा हुन्छ त दाइ, एउटा एउटा त घिच्नु न हौ दुईजनाले, केही पनि हुँदैन एक एकवटा घिच्दा त हौ।
हो
यस्तो दामी बनाइदिनु भएको छ यार
लु लुगा
कस्तो छ?
ब्रदरले, एकदम
राम्रो छ नि, ठिक छ।
यसो गरौँ,
हेर्दाखेरि घिचौँ घिचौँ लागिसक्यो मलाई चमाचम।
त्यहीँ बस्नु भन्छु,
लु मास्के भाइ, लु त
यसो गरौँ।
तपाईँ पछाडि बस्नुहुन्छ नि।
यस्तो दामी बनाइदिनु भएको छ यार घडी चरा यार।
कुरो के हो भने नि, टक्कसँगले खाम, बियर पनि खाम, तपाईँ घर नजानु।
काँक्रा पनि काटिदिनु ल अलिकति,
किन?
यतै बस्दा भइगयो त हौ।
उता यता त्यो चमाचम भाइ बस्छ नि, बस्नु नि त।
बस्ने नि टाढीमा के, टाढीमा लत छैन,
होइन नि, म त यहाँ भन्नुपर्छ।
यहीँ झस्किनु
अनि थाहा नहिँड्नु भन्न खोजेको।
म त त्यही हो मेरो भन्नु।
अँ विदुर भाइ हजुर।
अनि भाइले बस्नु भनिरहेको छ।
ल
ए अहो ल्याहो साँच्ची फोन
एकछिन यहाँ
बस्यो भने चाहिँ तानिन्छ।
ऊ विदुर बिसानेहरूलाई उयोहरूलाई पठाइदिएन भरे बिसानहरूलाई।
टाढीमा
ए लुगा काँक्रा
त्यो मन्जितको बहिनीको घरदेखि परतिरपट्टि त हो नि। ल
टाढीमा छ नि त,
मन्जित भनेको उसलाई थाहा छ, बिसनलाई थाहा छ।
टाढी भनेको मलाई ती त हो नि।
अँ तलतिरै हो,
3 तले 4 तले लज छ, दामी दामी छ त्यहाँ।
उसलाई थाहा छ क्या। ल बिसनलाई थाहा छ, नम्बर पनि दिएन। अनि सुँगुर छ कि छैन भाइ? ए हो चाहिँ, नत्र भोलि बिहानलाई हुन्छ भने म आज आउँदिनँ होला कि।
एउटै रुम डबल बेड हुन्छ, एउटै रुममा हल्ला गर्दै बसौँ न, आनन्द छ।
यता यहाँ बसौँ भन्दैछ, अब खै के गर्नु गर्नु। म एउटा किनेको छ पर, भोलि उठाउँदा हुन्छ। ल ल ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट अब घडी चराको आइटम अब घिच्दैछौँ हामी है।
चाहिँ आज चाहिँ ठ्याक्क रमितेमा होइन, रमिते होइन हौ यो पहिलो टर्निङ लिम्बू डाँडा, लिम्बू डाँडै भयो त्यहाँ।
रमितेमा फेरि रमिते लिम्बू डाँडा, लिम्बू डाँडा पहिलो टर्निङ। रमिते नि भन्दा भइगयो त हौ, रमिते नि हो त।
भयो
अब यो घिच्दैछौँ घडी चरा बबालै छ, बबाल चाहिँ है।
अचार दामी बनाएको छ हौ।
लास्टै पिरो।
अचार चाहिँ त्यो अचार चाहिँ उयोसँग काँक्रासँग घिच्नु भनेको क्या। यो अचार चाहिँ खास चाहिँ काँक्रा चाहिँ ल्याइदिनु भएको छैन। आमामा थुतुनाबाट पानी आयो साथीहरू, फर्स्ट बाइट। पत्री नै गएर बस्दा पनि भइहाल्यो त हौ दाइ। अनि हुँदैन
आफ्नो घरमा मलाई जहिले बसेकै त हो नि, आफ्नो घरमा जहिले बसेकै त हो नि।
बाहिर बस्नु मन परेको होला।
अनि अब यस्तो हुन्छ क्या, चारजना आइयो, चारजना एक ठाउँ बसौँ,
कि हाम्रोतिर जाउँ त
बिहान जाउँ,
है?
यता जाँतैको बाटो हुँदैन, ट्राफिकको टेन्सन हुँदैन।
हुँदैन, हाम्रोतिर जाउँ न त नत्र।
हाइवेमा समात्यो भने झ्याउ लाउँछ क्या अहिले त।
ल दाइ
जहाँ जाने पनि जाउँ कि हाइवे चाहिँ सफर हुँदैन है, खाइयो चाहिँ भने।
त्यही त भने
भइगयो त नि।
म दिउँसै इन्जोय गर्छु।
हाम्रोमा गऱ्यो भने राति जानुपर्छ, जानु माथि याङसिला। हिजो अस्तिको दिन भ्लग लगाएको छु मैले याङसिलाको दाइ, दामी छ।
दामी हुन्छ नि याङसीलाई, बबाल छ नि।
याङसिला भनेको उता केराबारी उता होइन,
होइन हौ, गुवाबारीदेखि मासतिर हो।
नभए यसो गरौँ न, यसो गर्दा नि हुन्छ, दाइकोतिर जाँदा नि हुन्छ, नभए यता बस्दा नि हुन्छ। त्यहाँ नि आनन्द छ नि, बस्नु पाउँछ नि उहाँकोमा।
कहाँ हो?
अस्ति हामी आनन्द बस्यौँ।
ऊ मेरो ससुराली त्यतै हो, म जहिले उतै बस्छु त।
होइन हौ, उहाँ भाइकोमा भनेको।
ए
घर खाली रहेछ उहाँको पनि, हाम्रो रङ रङ।
खाली खाली
बस्नु जाउँ बरु।
ल बेलुका बरु त्यतैतिर जाउँ क्या माथि।
बरु यसो गरौँ न, अस्ति घुमेको ठाउँ त्यो छैन, अहिले जाउँ होइन, झरौँ होइन, तपाईँको घरमा जाउँ, अनि डाँडा अस्ति घुमेको थियौँ नि, बेलुका भ्लग स्लग बनाएर उता जाउँ, अनि बेलुका आयो सुत्यो। अब यति भएपछि म भात सात खाँदिनँ, म त यति हो।
अनि यो खाएर चाहिँ हाइवे नहिँडौँ, हाइवे हिँडेर त्यो फक्कटै मकै।
सुशान्त दाइकोमा गयो भने भोलि घुम्नु नि पाइयो भाउजूसँग।
बियर लु, बियर पनि ल्याइदिनु न।
टुबोक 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 ठुलोबाट लिएर अहिले आयो।
अनि मलाई एकछिन रेड बुल छ पहेँलो। भाइ बियर घिच्ने। एक दिन पम्चर भइहालिन्छ हेर्नु दाइ, प्रेसर सुगर दबाई घिचिहाल्नुहुन्छ तपाईँ, बेलुका टेन्सन हुँदैन, घिच्दा भयो क्या। माथि जाउँ, माथि पनि नत्र एउटा भाले लिएर जानुपर्छ।
भयो माथि त अब
बहिनीले बनाइन्छ कि भात सात नघिचौँ, लाटागाडा फ्रेस हाउसबाट भाले लैजाउँ एउटा, यसो यहाँ लु बहिनी बनाइदियो भन्ने बनाइन्छ, खायो ओऱ्यो रमाइलो गर्यो। त्यहाँ पनि चिसो हुन्छ क्या, यस्तै ठाउँ हो क्या दाइ, जाडो हुन्छ बेलुका त्यहाँ झन्।
त्यही गरौँ त नभए।
ल है मस्के भाइ भन।
होइन यतै बस्दा पनि हुन्थ्यो, अब यहाँ दिदीहरूकोमा रुम खाली छैन अरे।
अब उता गएर उसलाई पोइन्ट पायो क्या, टक्क यतै आयो भन्ने भयो नि त।
उता गयो भने सुशान्त दाइलाई पनि घुम्नु दिन्छ नि त घरमा।
घुम्नु दिन्छ।
राँगा अहिले एकछिनमा भाइहरूले ल्याउँछ गाडीमा।
एउटा मात्रै हो, कसले दुइटा
भरे राखिराख्नु भरे खाइन्छ।
यो रेड बुल अर्को ओरिजिनल छैन लामो खाले?
न
त्यो चाहिँ ल्याइदिनु न, त्यो खाने कि रातो खाने?
निलो ल्याइदिनु।
यो यही
यो त ठिक हो नि फेरि। ए तपाईँले कुरै बुझ्नु
पुरानो रेड बुल हो यो चाहिँ, पुरानो रेड बुल हो कि यो।
त्यसो
यो चाहिँ
यसले असर गर्दैन अरे।
भयो भने सर्प पनि मरो, लट्ठी पनि भाँचेन, सासूको छोरीलाई ढुकढुक पनि भएन, उसलाई कहाँ गयो कोसँग कुन चाहिँ चोरबुढीको नातिनीसँग बा लठारिरहेको छ कि भन्ने हुन्छ नि त, त्यो पनि भएन।
ल बाँचेन। ढुक्क भयो नि त, आयो फर्केर आयो भन्ने हुन्छ
हुन त अब हामी हेर्दा चोर जस्तो भए पनि, मान्छे यस्तो भए पनि, मास्के दाईको भिडियो त्यस्तो बनाए पनि त्यस्तो त हुनुहुन्न दाई पनि होइन, क्यारेक्टरमा त्यो दाईको
नत्र। अस्ति धरान जाँदाखेरि तर पनि विश्वास गर्छ त, तिमीलाई त किलकिली
गर्दैन।
तर छोरी मान्छेले चिन्छ नि फेरि साथीभाइलाई।
हुँदैन विश्वास।
हो
अब सपोज मलाई यसरी हिँड्यो भने दाइसँग भने भाउजूले जजमेन्ट गरिहाल्छ क्या, यो भाइ यतिसम्म गयो भने।
गर्छ।
तर म भाउजूको अलि नराम्रो कहिले बोल्दिनँ, किनकि भाउजू भने चाहिँ रेस्पेक्ट हो। म भाउजूसँग कामको बारेमा वाट्सएपमा सोध्नु होइन, ठ्याक्क चिटिक्क कुरा गर्छु, सक्यो दाइ। म त त्यति हुन्छ।
काँक्रा पनि साह्रो गुलियो चलि
आमा भनेपछि भाउजू भनिन्छ नि, सीमित हुन्छ।
त्यो
छिपेको।
गुलियो क्या दामी मिठो।
भाउजूले भन्नुहुन्छ होला, दाइ भाउजू, म बोल्छु भाउजूसँग, भाउजू नमस्ते सन्चै हुनुहुन्छ, सक्यो।
हामी अब यहाँ गेस्ट हाउस यहाँ रुम खाली भए त डह्रो खाएर बस्ने विचार गरेको थियो नि त,
अरू नचाहिँदो कुरा गर्ने रेस्पेक्ट गर्नुपर्छ क्या। कोही चाहिँ मान्छेहरू जिस्किने, यो नाना थरी कोही म्यासेज गर्ने त्यस्तो। भाउजूको वाट्सएप पनि छ, उहाँ पनि छ, तर म भाउजूसँग कामको कुरा गर्छु, ठ्याक्क चिटिक्क हुन्छ, सक्यो। यस्तो यस्तो उस्तो उस्तो रेस्पेक्ट पनि गर्नुपर्छ क्या।
फेरि मलाई चाहिँ फुल्ली विश्वास हो, जता गए जे गरे पनि पुरै विश्वास हो।
साथीहरू अब यहाँ पनि धेरै रमाइलो पनि गरियो भने घडी चरा पनि बबालै थियो, मिठो हुँदा हुँदै पनि अब यति चाहिँ हामीले घिच्नु पनि सकेनौँ होइन। अब दाई पनि एकदम हेभी डोज, ओभरै डोज भइसक्यो भनौँ। अब भाइ त झन् त्यति नखाँदो रहेछ, हाम्रो दाई सन्तोष दाईले पनि।
यसो गरौँ न, त्यो रगत त्यहाँ छ कि म त्यहाँ हगेर आउँछु, अनि फेरि यो पानी पनि बोकिरहेको हगेर आएर फेरि खान त मिल्छ नि त।
मिल्छ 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 होइन, त्यति साह्रो नगरौँ न दाईलाई पनि होइन।
अनि कति गरेर।
भने हाम्रो लोरुङदुङ होटल दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद, उहाँले पनि यस्तो मिठो मसिनो बनाएर खुवाउनु भयो, मैले सोचेको पनि थिइनँ यो ठाउँ चाहिँ होइन। अब यहीँबाट हामी त डाइरेक्ट रमितेतिर जान्थ्यौँ भने यो पहिलो टर्निङमा हो। फेरि पनि भन्छु हजुरहरूलाई होइन, आउनुभयो भने चाहिँ यहाँको सर्भिसहरू पनि एकदम राम्रो, खानपिनदेखि लिएर उहाँहरूको अब कस्टमरसँग बोल्ने शैली होइन, कस्टमरलाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने खालको कुरा। अनि सबभन्दा दामी चाहिँ भ्यूहरू बबाल देखिन्छ यहाँबाट होइन, छेकिँदैन पनि, राम्रो छ। पहिलो टर्निङमा पर्छ भने गेट अगाडिपट्टि पनि छ। मेरो भ्लग हेर्दै हुनुहुन्छ भने हजुरहरू पनि एकपल्ट चाहिँ अवश्य लोरुङ होटललाई पनि यसो भिजिट गरिदिनु भन्दै अब चाहिँ हामी यहाँबाट च्यातिने पनि। हाम्रो भाइ चाहिँ अब मेरो स्पेसल गेस्ट भाइ चाहिँ अमेरिका युकेबाट पनि आएको भाइले चाहिँ अब आज दाइ भेट्नै पर्छ आउनु न भनेर पनि म आउट अफ लेटाङ आएको हो होइन।
त्यहाँबाट चाहिँ।
सासूको छोरी छैन, खल्लो पनि भएको छैन, सासूको छोरी नहुँदाखेरि पनि रमाइलो भइरहेछ है। ल अब भ्लग के कस्तो आउँछ हामी फेरि भरैसम्म फेरि जोड्दै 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 जाने हो। ल दाइ छुटौँ ल, ल दाजु, लु अब च्यातिम हामी गयौँ। धन्यवाद तपाईँलाई, घडी चरा बवाल बनाएर घिचाउनु भयो। I love you मेरो दाइलाई। ल।
ल भाउजूलाई पनि नमस्कार।
तपाईँको भिडियो
हामी मुन्डिँदै गर्छौँ नि बेला मौकामा। ल ल दाजु, ल ल हस् हस्।
फेरि फेरि सम्झिनु है।
ल हाम्रो ब्रदरहरूलाई पनि धेरै धेरै धन्यवाद। ल माया छ ब्रदर। ब्रदरको नाम के पो?
राजन भट्टराई।
राजन भट्टराई। तपाईँको त?
मेरो किरण तिमसिना।
किरण तिमसिना। हामी त टिकटकमा पनि जोडी बस्छौँ नि,
लाइभमा कुरा भइरहन्छ। आज एकदम खुसी भएको छु म।
भेट
त्यतिकै काठमाडौँ बस्दा दाइसँग आएर पूर्व आएर भेट्छु भनेको थिएँ, संजोग बस आज
भेट्नुभयो।
म त्यहाँ हेर्छु हो कि होइन हो कि होइन भन्दै आएको क्या तपाईँहरू।
ए ल ब्रदर, ल ल हस् हस्, इन्जोय गर्नु ल। ल ल साथीहरू पनि अब जस बिग फ्यानै हुनुहुँदो रहेछ भाइसँग चाहिँ मेरो टिकटक लाइफमा पनि गफ भइबस्छ। आमामा के हो भाइ यार, आगो देखियो त हौ।
आगो छ क्या यहाँ, यहाँ, यहाँ
त्यता आगो होइन, यहाँ चाहिँ हेर्न भटभटेमा झन् आगो। शीतल मात्रै होइन, जाडो पनि हुन्छ नि। अब पत्री पुगे त अब बिरयानी लगिदिनु हुन्थ्यो र ननिस्किने। अब यता यतैबाट जाने। ल साथीहरू, अब यहाँबाट पनि हामी सबैसँग बिदा माग्यौँ। बिदा मागेर पनि सर हामी तिनजना चारजना गटङटङ झर्दै पनि छौँ होइन। अब लेटाङतिर पनि हल्का रमाइलो हुन्छ, त्यता पनि रमाइलो गर्नुपर्छ होइन। अब भाइले अब हाम्रो ईश्वर दाई चाहिँ यतै बसौँ न भन्ने खाले पनि कुरा गर्दै हुनुहुन्थ्यो। अब मलाई पनि अलिकति मनमा खटपट हुन्छ, पोथी लिएर आएको थिएँ भने चाहिँ मलाई सजिलो हुन्छ साथीहरू होइन। अब हाम्रो दाईको चाहिँ पोथी पनि छैन, दाई जहाँ पनि मजै लिनुहुन्छ, आनन्दै लिनुहुन्छ, तर चिसो ठाउँमा छोड्नै पनि मन लागेन पनि भन्नुभयो दाईले भने। यता हाम्रो के पो दाईको नाम त बिर्सिहाल्छु, लिम होइन हौ नाम चाहिँ हौ, ए आयो हाम्रो लिम्बू दाई चाहिँ अब दाजु दाजु हो उमेरमा चाहिँ, तर साइनोमा चाहिँ अब ज्वाइँ नै भन्नुपर्छ कि न भेनाजु भन्नुपर्छ, मैले ज्वाइँ नै होला हौ, ज्वाइँ नै हो होइन, लेटाङकै ज्वाइँ हो।
लिम्बू दाइ। नामै लिम्बू दाइ हो।
उहाँ त झन् अब जता पनि बसिहाल्नुहुन्छ।
अरूभन्दा पनि भाउजू एकदम सोलिड क्या,
सिधा
सिधा होइन, जहाँसुकै जाओस् तर बेलुका कल गर्नु पर्यो क्या
एकपल्ट चाहिँ है।
यतिको बुढी पाउनु भनेको नि यो दाइले सायद पूर्वजन्ममा पनि कसैले पाउँदैन जस्तो लाग्छ हौ मलाई।
त्यस्तो घिउ
छोडिदिनु
सोना।
त्यही भएर यो दाइ कम्ती नि मैले चाहिँ हिसाब गरेको 110 वर्ष बाँच्छ।
110 वर्ष बाँच्छ
हो। गनगने रात दिन गनगन गनगन गर भने नि कि पागल हुन्छ कि 50 वर्ष नपुग्दै चिलिम खुवाएको हुन्छ।
चिलिम खुवाक 50 वर्ष नपुगी
नपुगी चिलिम खुवाएको हुन्छ। त्यही भएर म चेलीबेटीहरूलाई भन्छु क्या, बुढाको आयु माग्नु छ भने व्रत लिनै पर्दैन क्या, खुसी बनाउनु सिकायो।
पहिलाई चाहिँ खुसी बनाउनु पर्यो चमाचम।
पैसा मुलाङ त कमाइहाल्छ नि खुसी बनाएर।
हो नि।
अनि खुसी चाहिँ नबनाउने, अनि पैसै मात्रै भनेपछि त अनि ए ल भनेपछि अनि उहाँ सिन्धुली गाडी खोल्सीतिर पसाएर होइन
लेसको बढी प्रेसर सुगर हाई। आयो साह्रो साह्रो हँसाउनु हुन्छ हौ घरिघरि तपाईँले पनि दाइ।
फेरि संसारमा नि मायाको पोको भएन भने छोरा मान्छे बाँच्नै सक्दैन।
बाँच्नु पनि
अब बाँच्यो भने पनि टेन्सन, नबाँच्यो भने टेन्सन है।
आदि कल्चो होइन,
आदि कल्चो बनाइदियो भने चाहिँ गाह्रो हुन्छ क्या। त्यस्तो
भनेपछि लिम्बू दाइ 110 चाहिँ फिक्स,
110 ग्यारेन्टी हो,
ग्यारेन्टीका साथ।
तर एउटा कुरो चाहिँ के छ भने नि, प्रेसर हाई चाहिँ कसरी भएको छ भने नि, बुढीहरूले टेन्सन बढिदियो भने प्रेसर बढ्ने हो, त्यो डक्टरले नै भनेको, खुदमा आफूलाई पनि भएको हो होइन। म चाहिँ पत्याउँछु। तर प्रेसर एकदम कन्ट्रोलमा ल्याउनु छ भने नि, बेलुका सुत्ने बेलामा मुसुक्क हाँसेर मेरो बुढा भनेर अँगालो मार्क सुत्यो भने नि, यस्ता मुलाई प्रेसर सेसर खाला सब जान्छ।
सब जान्छ, ल ल साथीहरू, अब साथीहरूले मात्रै होइन, चेलीबेटीहरूले पनि मेरो भ्लगहरू हेर्नुहुन्छ होइन।
ल लेखेर दिन्छु।
आफ्नो पोइलाई चाहिँ एकदम अब लामो आयु होस् भनेर तपाईँहरू बचाउनु चाहनुहुन्छ भने व्रत सर्त, तिजको व्रत सर्त केही बस्नु पर्दैन।
पहिल्यै पर्दैन।
चमाचम चिम्मे हान्ने बेलामा वान मुस्कान दिएर अँगालो मार्दा भने सक्यो।
सक्दा निधारमै किस खाइदिनु।
होइन हो, हाम्रो पार्वती माता आमाले कहाँ व्रत लियो त? महादेवलाई खुसी बनाएको नि त। अनि लास्टमा माताले फेरि शङ्का गरेपछि अनि हाम्रो महादेव भगवान् छ नि, गाँजा खाँदै जय भोले बाबा भन्दै हिँडे।
हो। ए पार्वती माताले शङ्का गरेपछि चाहिँ
अनि शङ्का गऱ्यो भने मान्छे बौलाउँछ क्या। त्यही भएर अँगालो मारेर बुढालाई होइन लोइ लोइ बाबा लोइ लोइ भन भने नि महाकसम पैसा मात्रै होइन के के कमाउँछ कमाउँछ।
सबै थोक। ल साथीहरू सुनिहाल्नु भन्यो होइन। ल साथीहरू अब रमिते डाँडा पनि पटा लगाएर चाहिँ अहिले फेरि जाँते 9 नम्बरदेखि मुनतिरपट्टि अस्ति डाइनेसोरको मुद्दा मिलाएको सिरिफ 47,500मा अट्छ नि मजाले मुद्दा मिलाएको डाइनेसोर लिन आएको हो हामी। हाम्रो भाइको गाडी दिशा लिएर आएको छैन हामी पनि। अब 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 केटा हो, अब गुरिला भाइहरू चाहिँ कोही पनि छैन र पनि अब हामीले चाहिँ ठ्याक्कै यहाँबाट लोड गरेर चाहिँ फर्किने हो भने हाम्रो युके भाइ चाहिँ पर गएर गफसप पनि गर्दैछ साथीसँग होइन। साथी भन्दा पनि अब अङ्कल हो, जस गफ मिल्छ, गफ मिलेपछि उसले पनि सोध्दै थियो म अङ्कललाई भेट्न जान्छु भनेर चाहिँ ऊ चाहिँ गइहाल्यो। हामी चाहिँ यहाँ हाम्रो भाइहरूलाई डाइनोसोर लोड गरिदिने अनि त्यहाँदेखि पठाएर चाहिँ हामी पनि जाने हो। जो साथीभाइहरूले पनि रिल्सहरू धेरैले रुचाइदिनु भयो तिर मेरो भिडियो होइन, धेरै धेरै धन्यवाद। अब यहाँबाट चाहिँ हामी यलम्बर चोकदेखि चाहिँ मुन्टिनुपर्छ म्याच कि म्याच। अब गाडी चढेर लानुपर्ने, चढाएर लानुपर्ने फेरि डाइनोसोरलाई। भाइले पनि सघाउँछ होला त्यहाँ लोड गर्नु त, तान्नुपर्छ, जुरुक्क चढ्छ क्या दाइ गाडीमा।
सुँगुर चाहिँ गाह्रो
सुँगुर चाहिँ अब उचाल्नै पर्यो होइन, राँगा चाहिँ तानेपछि सर्लक्क भइहाल्छ। भ्यागुताहरू कराउँदैछ है बर्खा लागेपछि। अब कहाँबाट चाहिँ चढाउनु त हौ? लु त यो घर त, अरे म झन्डै यो घर हो भन्दैछु, अझै पर पो त घर त के भएको, म त अँध्यारो भएर डोमर सरको घरै आइपुगेको छैन यार। यो घरबाट चाहिँ हो नि त हौ, अब कहाँबाट राँगा चढाऊँ त हौ?
यहाँ
लु उत्रिनु त दाइ, गाडी यता राखौँ हाम्रो चमाचम मुद्दा मिलाएर। ल दाइ गाडी यता राखौँ ल, अब राँगा यहाँबाट लोड गर्ने हो कि अनि ठ्याक्क लाने हो भाइ। लु राति हुँदी पो आयौँ त हामी त हौ। अब यस्तो क्या, अब साथीहरू उता युकेबाट आएको थियो कि मेरो साथी, अनि युकेबाट आएको साथीसँग ऊ मायाको पोको दाई, ऊ गाँठा बाजेको जोडी
दाइको घर त कता हो?
पत्री हो नि दाजुको, अनि दाइलाई पनि लिएर आएको क्या यतै रे।
देखिरहेको छु उता नानीहरूसँग यसो जिस्किएर एउटा भिडियो बनाउनु भएको रहेछ।
लु हो यहीँ भाइ, यहीँ यहीँ यहीँ। अब जम्बो जेट हेलिकप्टर पनि आयो। यसमै लाने। लु मैले त के आन्टी भन्नुपर्छ कि नाना चाहिँ भन्नु पर्यो हौ खास चाहिँ।
निरविक्रमको छोरा होइन?
भतिजो म निर्विक्रमको।
भतिजो, भाइको छोरा,
भाइको छोरा पुत्र जेठा कान्छाको।
कान्छाको
विराट पशुपतिमा बुकिङ गर्नुहुन्थ्यो त मेरो बुवाले पहिले।
बाउले ऊ पनि बनाउँथ्यो होइन?
मूर्ति बनाउने बडा बाउ, मूर्ति बनाउने बडा बाउ हो, बडा बाउ मेरो बुवाले माइला ऊ मूर्ति बनाउने।
मूर्ति बनाउँछ बडा बाउ, माइला पो नि मूर्ति बनाउने चाहिँ नाना भन्नु।
नाना चाहिँ हो क्या। अस्ति मुद्दा मिल्थ्यो कि यो 45 मुद्दा मिल्थ्यो अस्ति, त्यतिखेर चाहिँ अलिकति सेटिङ बिग्रियो क्या, सेटिङ बिग्रियो पुरा, भेनाले पुरा आँखा झिम्काइ झिम्काइ पुरा दिनु बिचरा, अब तेल सेल डढाएर आउँछ, पछि पनि चाहिन्छ भनेर भेनाले साथ त दिएको हो नि मलाई पुरै। लु नाना यो खावा गर्नु।
ल होइन भेना, गफ त पुरै आँखा झिम्काएर दिनु भनेको हो नि।
चेलीलाई अब 500 रुपियाँ त थपिदिनु हुन्छ होला नि।
हजुर होइन, तपाईँ गर्नु न, तपाईँ गर्नु न, मकै त तपाईँले पनि गर्नु।
मलाई त अलिक ढिलो।
लु भाइ लु झिकौँ त, भाइ के भान्जा भन्नु पऱ्यो नि अब। लु त झिकौँ त यसलाई।
अब फेरि यता भेना भेना भन्छु म हो।
ए भेना चाहिँ साइनो त अब कता कता छ कता।
माथितिर होम दाईको यताबाट फेरि भेना कता साइनै साइनो यार, अप्ठ्यारो परेछ त हौ।
मम्मीले चाहिँ अब मेरो बुवामा बडाबाबुहरूलाई अब त्यसो भन्नु भने त मैले त नाना भन्नु पऱ्यो नि। ठिकै छ, अब आफ्नो आफन्तै हो होइन, चिनजान गर्दै गएपछि।
होला त्यो मूर्ति बनाउने त नक्सा के
माइला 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 चाहिँ हो। अब बीपी कोइराला मरेर गयो होइन, बिचरा उसले पनि पुरस्कार दिएको पो त निर्विक्रम बडालाई त, निर्विक्रम रे ऊ किन ऊ माइलालाई त, श्री प्रसादलाई त त्यो बिपीको मूर्ति बनाउँदाखेरि दिएको। अब हाम्रो सन्तानहरू गतिलो गतिलो छ नि, प्रधान पञ्च जेठो।
हुनुहुन्छ कि छैन माइला काका चाहिँ?
हजुर
माइला काका अनि हुनुहुन्छ कि छैन?
हुनुहुन्छ हुनुहुन्छ, तगडै छ बाबै।
हुनुहुन्छ, चिन्दिनँ रहेछु। हो, ए भेट नभएको कति भयो, अहिले अलिक सानो सानोमा के।
अँ तगडै हुनुहुन्छ।
45 रहेछ,
अँ 45, अस्ति 25 दिएको थियो नि त होइन। अँ
1500 तल माथि रहेछ क्या जिगज्याग।
ए जिगज्याग।
गनमा चाहिँ अलिक अप्ठ्यारो भयो तर गनमा चाहिँ गन्यो।
लु भाइ ऊ लोड गरेर पठाइदिनु नि त ल, हामी जान्छौँ दाईहरूलाई लिएर पाहुनाहरूलाई ल।
अनि 500 रुपियाँ नथपिदिने, घाँस काट्नु लाउनु भयो। हजुर, 500 रुपियाँ नथप।
500 रुपियाँ होइन, त्यहाँ पनि म धेर दिइसकेँ मकै।
घाँस काट्ने त बुहारी हो नि त।
घाँस काट्ने अब नानाले दिनु पऱ्यो नि बुहारीहरूलाई त, त्यत्रो मुठा झ्याप्पै मैले राखिदिइसकेको छु। उहाँ भेना मुसु मुसु हाँसिसक्नुभयो। भिडियो उहाँ घरमा गएर एडिट गर्दै गएपछि जे होस् भेनाले साथ दिने रहेछ भन्ने भएको थियो। लु लु म लागेँ नाना, ल नाना म लागेँ। लु यहाँ भाइहरूले लोड गर्छ।
अब के पो भन्नु पर्यो, नाना भनेपछि त के मामा पो मामा पो भन्नु पर्यो है मैले त।
मामा मामा। अब दोहोरो साइनो लाग्यो भने यताबाट अब सोल्टी पनि भन्नु पऱ्यो।
उताबाट अलिक नजिक पर्यो होला नि त साइनो।
यता घरपट्टिबाट चाहिँ नजिक पऱ्यो नि, आमापट्टिबाट चाहिँ नजिक पऱ्यो नि, मामा भन्नु पऱ्यो नि।
त्यही त भनेको त, आमापट्टिबाट नजिक भएपछि त मामा, अबदेखि त मामा, दाइ त होइन मामा।
ल दाइ होइन मामा हो, भेना पनि होइन उता।
हजुर, यता पनि मामा पो भन्नु पर्ने
लु म लागेँ लु। साथीहरू यसरी अब राति हुँदै तपाईँहरू मर्निङ के भन्छ इभिनिङ वाक गर्दाखेरि चाहिँ छेउछेउ नदौडिनु होला होइन।
अलि होसियार हिँड्नु है।
अब सर्पहरू यसरी हुन्छ है, धेरै चेलीहरू चाहिँ हिँड्छ पनि।
सर्प हो सर्प, करेट हो यो।
अब अहिले यहाँ परतिर पनि मान्छेहरू हिँड्दै थियो होइन, डर मर्दै हुन्छ, यसरी सर्पहरू निस्किन्छ। अब यसले त ढुङ्ग्रायो भने त यिन त फाँको होइन यो सर्पले। त्यो भएर पनि जति पनि बेलुका भुँडी घटाउनु लागि जिउलाई तन्दुरुस्त बनाउनु लागि हिँड्दै हुनुहुन्छ भने चाहिँ विचार गर्नु होला, केही पनि हुँदैन दाइ, यो यता आउँदैन क्या, हेर त हान्दैन दाइ।
हिट नि हौ। तपाईँको मान्छे यार अहिले उडेर आएर ढ्वाङ्ग हानिदियो भने त ए उठा
जान्छ उता छोडिदिनु न,
तपाईँको भयो छोडिदिनु
त्यसले भ्यागुता पनि देख्दै थियो, देखेन भ्यागुतै लाइटले गर्दा। हेर्नु त ल साथीहरू, यस्तो हुन्छ है इभिनिङ वाक गर्दाखेरि चाहिँ विचार गर्नु होला, टर्च बोकेर हिँड्नु होला, सर्पले फेरि ढुङ्ग्राइदिएला फेरि।
जाउँ हौ जाउँ यार।
आमामा जय शम्भु हेगरे
जय शम्भु भोले बाबा। हेगेरे कि भेगेरे लु हिँड्नु पक्नु न हौ,
दाइ पुरै तर्स्यो
म साह्रै डर लाग्छ क्या सर्प।
सर्पदेखि।
लास्टै
ल त्यहीँ छ हेर्नु त ऊ।
यार।
अनि
मान्छे चाहिँ राति हिँड्नु त्यहाँ किन
हान्छ नि दाइ,
हिँड्नु क्या राति हिँड्नु?
अब केटाकेटीहरू नि हिँडिरहेको हुन्छ क्या त यसरी राति इभिनिङ वाक। ऊ ऊ ऊ हेर्नु त हिँडिरहेछ यी हाम्रै मेरै बुहारीहरू हो यिनीहरू।
अनि टर्चहरू लिएर हिँड्नु यसरी हिँड्छ
यी फेरि
टर्च बोकेर।
कहाँबाट आएको राति हुँदी, कहाँबाट आएको,
यता आउनु नि अनि पो चिनिन्छ।
कहाँबाट आएको? दाजु हुनुहुँदो रहेछ होइन त्यहाँ अहिले। उ यहाँ सर्प, उहाँ देख्यो सर्प, ऊ त्यहाँनिर छ सर्प।
अहिले सर्प देख्यो क्या त्यहाँनिर, टर्च सर्च बोकेर हिँड्ने गरी मनी ब्याग।
टर्च बोकेर अलिक हिँड्दा पनि हिँड्नु, गम्बुट सम्बुट लाउने माथि घोडा घोडासम्मको।
कोही चप्पलमा कोही जुत्तामा त त्यस्तो नि मनी ब्याग हुन्छ।
माइजू के गर्दै हुनुहुन्छ? कत्रो सर्प हौ यहाँ माइजू हौ रोडमा।
यता आउँला है, यता आउँला अलिक होसको।
उयो तलतिर तल्लो बाटोमा चाहिँ क्या झन्डै हामी त
यो खम्बा जत्रो छ
स्कुटीबाट झन्डै लड्यौँ। त्यत्तेरिका
गाउँतिर यही डर।
डर नि हौ।
मान्छेले फेरि यस्तो पनि हो क्या, यो अब बेलुका हिँड्ने मान्छेले नि वास्ता गर्दैन, गरिमा सर्पहरू निस्किन्छ नि त दाइ, होइन?
यस्तो बत्तीहरू भयो भने टेन्सन हुँदैन।
मैले थुप्रोचोटि देखिसकेँ सर्प। आमामामामा।
सर्प देखेको त फेरि राम्रो हो नि तपाईँलाई थाहा छ।
राम्रो?
सर्प देखेको भनेको नि फलिफाप हुनु।
ल है त, हेरौँ है त कतिको फलिफाप हुँदो रहेछ।
सपनामा कालो सर्प देख्नु भने घरको एउटा सदस्य मर्छ,
पम्चरै हुन्छ।
अनि कालो सर्प देख्यो भने तपाईँले सेतो गोबन देख्नुभयो भने नि तपाईँले जे सोचेको त्यही पुग्छ।
सेतो देख्नु पर्यो देख्दा चाहिँ।
सेतो देखिँदैन, मोरै देखिँदैन, कालो मात्रै देख्छ। अनि मैले म कतारमा कालो सर्प देख्दाखेरि ठ्याक्कै हप्ता दिन हाम्रो आमा खसेको अनि खराब क्या।
यता।
अनि सर्पले तपाईँलाई सपनामा होइन, गोबन सर्पले तपाईँलाई चाट्यो भने नि निदा सबै करोड अरब पति।
आम्मा। विपनामै चाट्यो भने चाहिँ?
विपना चाट एकातना निदा सपनामा चाट्नु पर्छ क्या।
सपनामा चाहिँ
सपनामा त बेहोसै हुन्छ होला हौ।
देख्ने बित्तिकै। अहिले झन्डै लड्नु भयो नि।